धेरै धेरै दुखद खबर छ दर्शकवृन्द। जेनजीका होनहार युवाहरू 16 जनाले शहादत प्राप्त गरिसकेका छन्। अझै 50 जना गम्भीर घाइते छन्। एम्बुलेन्स चालकले नै जानकारी सार्वजनिक गराएका छन्। घाइतेहरूलाई ओसार्दै गर्दा मन रोयो। यसरी सार्वजनिक गरिएको अभिव्यक्तिले सबैलाई चकित तुल्याएको छ। सरकार किन यसरी उग्र भयो? सरकार उग्र भएको हो कि आन्दोलनकारी उग्र भए? सबैले देखेको कुरा हो। आन्दोलनकारीहरूले के विषयमा विरोध जनाइरहेका छन्, त्यो विरोध जनाएको विषयलाई सरकारले सम्बोधन गर्नुपर्ने हो कि त्यसको बदलामा गोलीको वर्षा गराउनु पर्ने हो? यसमा सरकार गम्भीर बन्नुपर्ने होइन। जनताले न्याय मागिरहेको छ, भ्रष्टाचारको विरोध गरिरहेको छ, भ्रष्टहरूलाई कारबाही गर भनिरहेको छ। त्यसको बदलामा सरकारले सडकमा हिँडिरहेका एकजना युवालाई देखिन्थ्यो, चट्ट कञ्चटमा गोली लागेर गमरङ्ग सडकमा ढलेका छन् एकजना युवा। यो दृश्यले के भन्छ? सरकार अधिनायकवादी भयो भन्ने सन्देश भएन र?